दर्शक श्रोताहरू, जब भुन्टीको गर्भमा बच्चा हुर्किरहेको कुरा भुन्टीले चाल पाएकी हुन्छन्, अब भने भूपेन्द्रलाई यो कुरा सुनाउनको लागि घर पुगेकी हुन्छन्। हो साथीहरू, जब भुन्टीको मुखबाट भूपेन्द्र सामु यो कुरा पोखेकी हुन्छन्, अब भने भूपेन्द्रले यस कुरालाई समाएर नाजायज सम्बन्ध यानि कि आफ्नै दाजु टोकलेको पेट बोकेर मलाई भिडाउन ल्याइस्, मलाई फसाउन ल्याइस् भनेर नाना थरी कुरा भनेका हुन्छन्। हो साथीहरू, जब भुन्टीमाथि यस्तो कुराहरू प्रहार गरेका हुन्छन् भूपेन्द्रले, अब भुन्टीले भने यो कुरालाई सहन सक्दिनन् र त्यहाँबाट निस्केकी हुन्छन्। हो साथीहरू, यसै क्रममा अब केही खबरै नगरी भुन्टी माइतबाट त्यहाँ गएकी भुन्टी भने यति बेला विपत्ता भएकी छिन्। हो साथीहरू, अब यता भुन्टीका दाजु टोकले भने भुन्टीलाई खोज्दै भौतारेर हिँडिरहेको अवस्था छ। बिचरा टोकले भुन्टीको घरसम्म पुगेर यता भूपेन्द्रका दाजुलाई भेटेर भुन्टी हराएको कुरा भनेका हुन्छन्। हो साथीहरू, केही हदसम्म सान्त्वना दिएका छन् यति बेला भूपेन्द्रका दाजुले। भुन्टीले पक्कै पनि यो गल्ती गरेकी छैनन् भन्ने कुरा अनुमान लगाएर नै यति बेला भुन्टीका जेठाजु र देवरले भुन्टीलाई नै सपोर्ट गरिरहेको अवस्था छ। साथीहरू, यति बेला भूपेन्द्र पनि चाँडैभन्दा चाँडै भुन्टीलाई खोजेर डिभोर्स दिई अर्कै स्त्रीसँग चाँडैभन्दा चाँडै विवाह बन्धनमा बाँधिन चाहेका छन्। यसै गरी पनि भुन्टी हराएको कुरा भूपेन्द्रलाई सबै कुरा थाहा हुँदा पनि अब भूपेन्द्र भुन्टीको खोजीमा पनि लागिरहेका थिएनन्। साथीहरू, अब यता